7 जना काट्दाखेरि इम्मुङ पञ्चायतको तपाईँको चाहिँ नि ब्यारकहरू आएर गाउँै घेरेर घरको 500 रुपियाँ तिरायो।
उहाँले खुकुरी साथमा अहिले मात्रै छोडेको,
को टाइममा नगर्ने,
साथीलाई अन्याय पर्यो भने साथ दिने,
यहाँदेखि यहाँसम्मको
साथ दिने।
साथ दिने, तर आफू अब नहिँड्ने त्यसरी चाहिँ।
खुकुरी भिडिरहेको अहिलेसम्म त्यो खुकुरीहरू छ होला।
हजुर, अहिले उहाँले बोलाउँथ्यो, आउँथ्यौँ हामी पुरै रेडी भएर होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने सल्लाह हामी आउँथ्यौँ गर्थ्यौँ। यहीँबाट चाहिँ यहीँ हुनुहुन्छ, धारा सिंहले पनि बोलाउँथ्यो मैले। तर कुनै हामीले अन्य अत्याचार भन्ने पिटिकै गऱ्यौँ न,
सहनु भएन। होइन, तपाईँहरू ग्रुपमा अब ग्रुपमा हिँड्दै गर्दा कोही कोही बेला त ठुलो कि म ठुलो हुन्थ्यो होला, रिसारिस हुन्थ्यो होला, झगडा परेन तपाईँहरूको?
परेन हाम्रो, त्यस्तो परेन, कहिले थिएन।
त्यस्तो थिएन।
यहीँ हुनुहुन्छ, म यहीँ छु, अथवा दारा सिंह त अब माथि नै जानुभयो होइन, तर हाम्रो त्यस्तो यहीँ हामी सबै यहीँ छौँ, र त्यस्तो भएन। तर हाम्रो चलान चाहिँ के थियो भने त्यतिखेरको चलान चाहिँ के भने अब आजभोलि जस्तो बियर पाइँदैन थियो, रक्सी खान्थ्यौँ है अलिअलि होइन, भएको कुरो भन्नुपर्छ दोकानमा होइन, टुबोक त पछाडि
यता फाइटर बाजेलाई टुबोक पाउँथ्यो भन्नु नि अघि। ए
पहिला हाम्रो भेट
कतिसम्म चाहिँ रक्सी पचाउन सकिन्थ्यो उमेरमा?
होइन।
यसो अब एक दुई बोतल।
त्यस्तै धेरै हामी उहाँ पनि धेरै लापरवाही नखाने, उहाँ चित्रजी पनि धेरै लापरवाही नखाने। फाइटर ए हाम्रो दारा सिंह त मैले खाएकै पो देखिनँ,
त्यो त नखाने, त्यो खायो भने
नखाने, ठिक मात्रै खाने नि। आजभोलि जस्तो लापरवाही त्यस्तो नखाने हामी।
सानो प्याकको एक प्याक, त्यो पनि कसैले साथीहरूले नदेखिकन। अनि म चाहिँ छिटो अब मान्छे यहीँ छ भने म यहीँबाट छिरेर गएको कसैले नदेखिकन। अनि च्याउँछ, होइन घेरेको छ नि भन्छ, हेर्न पारेन भन्छ, यति यति लिने।
बाजेलाई नि जस्तो तपाईँ फाइटर हुनुहुन्थ्यो नि, फाइटर बाजेले दमकको बजार लगाएको भन्ने पनि एउटा कहानी सुनेको थियौँ हामीले।
हजुर।
तपाईँले दमक बजारको लाउनु भएको
बजार त यहाँ सिन्तुलेको छोराहरूका सिङ्गडा उछिटेर गयो, मुखमा लगाएको
के भएर?
के त्यो नरड्रम लडायो, फ्याँक्दैछ तपाईँको त्यो थाना थानको छैन कपडा, इन्द्रेणी जस्तो झर्छ डोको र त्यो थुन्से बोक्नेकोमा पस्छ। अनि त्यही भीम पौडेलकोमा छु, चिया मगाएर हामी भीम पौडेल हामी बसिरहेको छौँ। उता चोक र तल्लो चोक, यताको चोक, पुलको चोक, तिन मुखबाट त यत्तिकै मान्छे आयो। आज भीम के छ हौ? के मलाई पनि थाहा छैन त, बौद्धल निदल हुने होला नि भन्नु। अनि कस्तो चाहिँ हौ यो बौद्धल निदल भन्यो, अब पढ्ने होला नि भने। ल अब के गर्छस् भन्यो। हौ त्यहाँ डन्ठा छैन भने, ए दुइटा त लुकाएको छु भन्यो है।
अहिलेको मेयरले
त्यो त्यतिखेर तपाईँको चाहिँ उसको दोकान चाहिँ ठ्याक्क तपाईँको चाहिँ नि यो फर्निचरको थियो है, त्यो बनाइवरी त्यहाँ सेल गर्ने, त्यो मुनि सोफा मुनि राखेको रहेछ। दे एउटा तँ एउटा लि भने गयो थानादेखि उकालो गएर त्यो यसो दुईवटा रोड छ नि, एउटा यसो छिर्ने, त्यहाँ पुग्दा त आमाइ हौ इन्द्रेणी हो कि के हो के हो नि त्यो अब कपडा। तल तपाईँको त नर्मल तेल र ऊ पोखेर त खलङ लङ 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 बोकेर आउँदैछ। कोही त सिङ्गडामै खाएको काका लुएदाले त सबै दोकान पो खतम गरेर त ड्याम कि ड्याम दिने सुरु गरेको त त्यो सिङ्गडा त उसिटेर ऊ पर पुग्छ, भन्छ जान्छ ड्याम ठिक ड्याम कि ड्याम ड्याम कि ड्याम दिएर त खेदाए। त्यहाँबाट मासतिर जुन अहिले ऊ मान्छे बस्ने ठाउँ बनाएको छ नि, पहिला महावीर दोकान थियो पहिला होइन, त्यो यतापट्टि, अनि बेटी राखेर बत्ती बल्ने बनाएको थियो त्यो दोकानमा, बिजुली सिजुली छैन। त्यहाँबाट त पुगेर त महावीरले भने यो के भयो, औ यहाँ बसिदेऊ न, यत्रोको बस्नु मान्छे कुट्नु जान्छु भने ड्याम कि ड्याम ड्याम कि दिएर जम्मै हर्काइदिएँ नि। हर्काएर माथि गएँ, माथि गएर खुकुरी अनि मात्रै झिकेँ लास्टमा।
साथै थियो त्यतिखेर।
लास्टमा खुकुरी झिकेपछि पो मान्छे त आम्मै हौ कता आफै त्यही कतै आफै आफै लड्यो।
हिर्काउनै नपरिकन आफै दुईटा दोकानमा फेरि उता खेता यो दुईटा दुईपट्टि दोकानमा कपडा फ्याँकेको छ। एउटा मारे चाहिँ त्यसै छ, एक दिन त्यहाँ पनि जाउँ म, त्यसै छ त्यो होइन तँ के हेरी बस्छस् भने हजुर जम्मै फ्याँक्यो, चुप याद छ फ्याँक तेरोमा तेरो पालो भित्र फ्याँक भन्यो, थुपारेन रोडमा। अर्को दोकान हेरे हेरे उसको चाहिँ दुइटै दोकानको त उरुङ भइगयो नि, अब त्यो दोकान त चाबी लगा, चाबी बन्द। अनि त्यहाँबाट राति जुन सुन दोकान छ नि, सुन लाइन, त्यो एउटा माडे छ नि, राति त्यहीँ सुतेँ खटिया ल्याएर माडे बुढो र म त्यही माडे। अहिले जुन
त्यो चौकैमा
चोकैमा त्यो एउटा बिल्डिङ त त्यसै छ, त्यो पनि भत्कायो होला, त्यो पनि नम्बरी भयो त्यो माडेको। अनि त्यहाँ सुत्यौँ, रोटी र ऊ ल्याएको, त्यो बुढोले भात दिएको, के को चाहिँ सब्जी मात्रै छ यति छ जाठो, रोटी दुईवटा छ, रोटी पनि ठुल्ठुलो, यत्रोको खाइसक्नु त्यो सब्जी जम्मै खाँदा के को। अनि त्यहाँबाट सुत्यौँ। बिहान त थानेश्वर राई ब्ल्याक बेल्ट हो नि त, थानेश्वर राई, ए थानेश्वर राई ब्ल्याक बेल्ट हो, उसको के पो त्यो नाम सालेको त्यो ल्यायो है, नाम्चा ल्याएर। अनि नाम्चा ब्लक गर्ने छुरी बोकेर आयो, कहिले भने होइन हुँदैन भन्यो, ले खसाएँ, खसाएपछि घुमा नाम्चा भन्यो, घुमायो, ब्लक गरेँ। एकैचोटि यहाँदेखिको थुचुकै बसियो। अनि बसेपछि त होइन तपाईँ पनि सिकेको छ, सिकेको छैन हिर्काएको छु भने ल भने दिएँ। त्यतिखेर तपाईँको 3 अञ्चल आयो। 3 अञ्चल आउँदा मलाई चाहिँ नि डाइरेक्ट असाइदिएको, खड्ग शेर राई जेठा बाबु मौनाकाल भएर होइन हुँदैन, हामीले कुटेर मार्छ अहिले
ए असै पोस्टै दिएको?
दिइसकेको 3 अञ्चललाई दिइसकेको भरे चाहिँ तिनैजनाले मलाई चाहिँ के अरे हुँदैन, हामीले बिताउँछ यहाँ, त्यो पनि भयो। अनि त्यहाँदेखि मात्रै तपाईँको चाहिँ नि मेरो मन चिसो भयो, जति गर्दा पनि नहुने रहेछ भनेर। अनि अन्तिममा तपाईँको बौलो र निर्दलको चुनाव भयो नि, निर्दलले जित्यो नि त अन्तिममा, जितेपछि पछि पो भन्ने के गर्छस् अब, ए खड्ग सिंह यता आइज, खड्ग सिंह ए आइज, उसको बुढी केस काट्छ थियो नि त, केस काटेर बुढीले केटाहरूको जस्तो, ए बाबु यो दाजुले राम्रो सम्झा, नभए म सम्झाउँछु, कसैले भ्याउँदा यहाँ सम्झाइ गरी दार्जिलिङ पुग्छु, दार्जिलिङ पुग्छु सिक्किम पुग्छु, सिक्किमबाट नागाल्यान्ड पुग्छु भने सम्झाइ गरी भने। भनेपछि सम्झाइ किन यसो गरेको भन्दाखेरि होइन अब दुईवटा बुढो मानेन, अब डाइरेक्ट असाइदिएपछि यहाँ त चल्नु दिँदैन त तेरो बाजेले त, केही गल्ती गर्नु हुँदैन, दिइहाल्छ तेरो बाउले भनेर फेरि भाउजूले सम्झाएपछि ठिक छ भाउजू भने। त्यहाँदेखि चाहिँ नि अब निर्दलमा अडियो, निकै अडियो नि त, अब एकतान्त्रिक शासन, अब त्यहाँबाट एकतान्त्रिक शासन अब त्यतिको भूमिगत थियो बौद्ध निर्दल पहिला त। अनि अन्तिममा त उत्रो नि त होइन, उत्रेपछि त्यतिकै त्यतिकै
साथीको मृत्यु भएपछि पनि त्यो निर्दलीय बदल चलिरह्यो होला,
चलिरहन्थ्यो नि, कहाँको
तर त्यति साह्रो पहिलेको जस्तो तपाईँहरूको साथी हुँदा दारा सिंह हुँदा जस्तो त्यतिखेरमा चाहिँ भएन होला।
भएन होइन,
भयो नि, भयो भयो। त्यो के अरे धनबहादुर श्रेष्ठ र त्यो बलभद्र चुनाव लड्दाखेरि धनबहादुरको त्यो धनबहादुरले बाहिर निस्किनै नदिने हामी हो।
भयो नि
त्यहाँ ठ्याक्कै गएर पुलिस सुलिस पनि आएन, आए पनि केही थाम्नु सक्ने अवस्था।
के को भरे चाहिँ पछाडिबाट चाहिँ पुलिसले चाहिँ डङ्गाहरू ल्याएर हात छोड्नु लाग्यो नि त। अनि साथीले पनि भेटिगयो, डङ्गाको उभिरहेको मान्छेले भेटिगयो, बिहा पालो बोकेर कुदायो त्यसलाई। त्यो यतापट्टि त्यो छिरिङको घर छैन, आमा घर यता मुनि फ्याँके, कुद साले भनेर कुद्नु लाएँ। अनि भरे डङ्गा र डुङडुङ बुथ क्याप्चर गर्नु खोजेको नि, बुथ क्याप्चर गर्नु खोजेको।
त्यतिखेर चाहिँ को अब अलिकति साथीभाइमा अब साथी एउटा साथी त बित्यो होइन होइन, तपाईँहरूको टिममा चाहिँ नि अब दारासिंह पनि बित्यो।
त्यतिखेर चाहिँ राम थापा थियो नि त, राम।
अब पछि त्यो चुनाव हुँदै गर्दाखेरि अब साथीभाइलाई यसो गाइड गर्ने, यसो लिड गर्ने, यसो मान है केटाहरू यता समझदारी गर्ने चाहिँ को थियो त्यतिखेर चाहिँ फेरि अब?
त्यतिखेर चाहिँ मेरो ग्रुपमा मै हो होइन। अब बौद्धलमा कुद्नेहरू बौद्धलमा छन् होइन,
यता साथीहरू हुनुहुन्छ बौद्धलमा।
बौद्धलमा छन् र पनि भेट हुँदा पनि हाम्रो त्यस्तो बातघाट होइन,
ए अनि साथी साथी चाहिँ एउटै।
एउटै आफ्नो लाइन आफैसँग। अब उसले हिँडाएको मान्छे उछिङ्काल गर्ने कुरै खायो नि, ऊ बोल्दैन, कुटै खायो नि।
होइन,
अब मेरो साथी त्यसो पनि उसले कुटाइ खायो, त्यसो चाहिँ हुन्थ्यो।
कुरा क्लियर भयो।
किनभने ग्याङमा कुटाइ खायो नि त। ग्याङमा चाहिँ नि अब ऊ दुईजनाले चाहिँ नि जो लिड गरिरहेको मान्छे अर्को चाहिँ उफ्रेर आइगयो। अब त्यो ग्रुप साथीकै हो भनेर पनि अब भन्ने अवस्थामा आएन हात छोडेपछि त। अनि उसले दियो या आफूले दियो, दुईमा एक।
बाजे तपाईँले नि अघि दमक बजारको सोधेको थियो नि, त्यो दमक बजारमा चाहिँ तपाईँले एउटा बोर्ड राख्नु भएको थियो ठुलो, त्यो बोर्ड चाहिँ दमक बजारको लागि राखेको कि अथवा तपाईँले त्यो बजार स्थापना गरेर हो कि के कारणले गर्दा?
हजुर,
धेरैले चाहिँ भन्नुहुन्छ फाइटरले बजार बसाएकोले गर्दा बोर्ड राखेको भन्थ्यो, फाइटर बजार थियो
त्यो
त्यो उहाँले भन्दा म अलिकति
भन्थ्यो।
ए
प्रश्रय दिन्छु।
लु त
ल।
त्यो जुन हाटखोला एरिया छ नि, उहाँको चोकको घर अहिले जीवित छ। उहाँले छोडपत्र गरे पनि त्यहाँ बोर्ड राखेको थियो। फाइटर भनेपछि त्यो एरियामा चल्न सकेन कोही पनि, त्यो जुन बोर्ड फाइटरको राखेको
बजार स्थापना गरेको छैन उहाँको एरिया चाहिँ भनेर।
होइन, त्यो चाहिँ स्थापनै गरेको भन्दा पनि हुन्छ।
स्थापनै हो बजारकै हाम्रो।
उहाँले त्यो एरिया जस्तो सुन पसलदेखि
जुन हाट खोला भित्र गोस लाइन छ नि, पशु लाइन तल भयो, गोस लाइन भयो, सुँगुर व्यापारीहरू भयो होइन। अब यता भनौँ तपाईँ धिमाल यहाँनिर रक्सी बेच्ने कमल राईको यसो तेर्सो, अनि यसो मेरो शिरीषको बोटेरी उँभो
त्यो जुन सानो पुल छ नि अहिले छिर्दा, त्यहाँदेखि उता चाहिँ बसोबास उहाँले नै गरेको।
सानो
ए
उहाँको नाम
13,000मा मैले चाहिँ नि
मुखको लौतीको घर छ नि
त्यो लौती साउतीको घर जम्मै
उहाँले
जम्मै
उहाँको नाम सुनेपछि डर नडराउने। त्यहाँ अब पञ्चायत घर त्यो खोलाको धार अहिले पो नम्बरी आयो, सेरेस्ता लियो, त्यो एरिया भनेको नि उहाँले बसोबास गराएको जति
मैले नै गरेको,
नै तपाईँले बसाएको
छ उहाँले बसाएको।
मैले नै
हो त्यस।
त्यो त प्रश्न।
यत्रो बाख्राको पाठामै घडेरी दिएँ। हाम्रो त्यो आङदेव के अरे उसको छोराछोरी बेसी हुने धनसिंहको छोरा महिला त्यो बिजुवालाई दिए
धनसिंहको छोरा।
त्यो के अरे
यत्रो बाख्रा। अझै सोद्धा पनि हुन्छ उसले।
त्यो बाबाको नाम त के भन्थ्यो, सेवा छैन माङ सेवा के के भन्छ?
माङसेवा मेरो दिदी भेना त्यो दाजु माङसेवा बुढो
ए
त्यो जुन
फागु दिदी
पागो
पशु हाटको एरियामा चाहिँ, एमा पशु हाट होइन, माथि गोस लाइन चाहिँ उहाँले बसोबास, उहाँ त्यहाँ बसोबास गरिसके उसको घर घडेरी भएपछि अरू बस्दै गए, अरू आएर हस्तक्षेप गर्न सकेन।
भेना हो।
त्यहाँको नगरपालिकाको त्यतिखेर यो पनि पुरानो गाउँपालिका हुँदाखेरिदेखि पछि नै नगरपालिका भएको हो। उहाँले बसोबास गराउँदाखेरि नगरपालिकाले हस्तक्षेप गर्न सकेन। फाइटर बसेको छ, भोलि काटी मार्छ कि खुटी मार्छ।
धनबहादुर श्रेष्ठले नै नाप्न लगाए नि त,
पछि नगरपालिका हुँदा त हस्तक्षेप गर्यो नि यता माथिपट्टिको त गर्यो, पछि गर्यो।
माथिल्लोपट्टिको गरेको हो, उहाँले नै बसोबास गराएको भन्छ।
मैले नै गरेको त्यो पनि।
ठ्याक्कै त्यो पुलदेखि उता
अब
हजुर
उत्तरपट्टि ठ्याक्कै सिधा
त्यो जुन सानो पुल छ, पुल चाहिँ होली, त्यो पुलदेखि उतापट्टिको चाहिँ बसोबास
उत्तरपट्टिको त्यो ठ्याक्कै लौती घर हुँदै उता
हजुर,
उत्तर पश्चिम पूर्वपट्टि भनौँ न, पूर्वपट्टि भनौँ न।
सबै त्यो एरियाहरू छ नि।
दक्षिण पनि।
दक्षिण।
भनेपछि तपाईँहरूले जीवनमा अब तपाईँहरूको
उहाँको कहानी
सम्झँदै कहानी सम्झिँदै बस्तीहरू धेरै ठाउँमा पनि बसाउनु भएछ साथी साथी
हजुर,
उहाँले
टिमहरू।
हो।
तपाईँको जीवनमा रमाइलो कुराहरू चाहिँ के के थियो त्यतातिर छिरौँ अब।
रमाइलो।
जस्तै फाइटर बाजेले के गर्नुहुन्थ्यो?
मेरो जीवनको रमाइलो चाहिँ एउटा कुरा अधुरो पनि छ, कहिले पनि मेला बजारमा धान नाच्नु पाइएन साथीले गर्दा।
अधुरो
साथीले अराउँथ्यो, नकाट भन्दा पनि काट भन्छ। अब हान्यो आउने एक रातारात भाग्रे भाग। अब
कहिले पनि जीवनमा धान नाच्नु पाउनु भएन।
किनभने साप्सु मेलामा गएको यहाँको साथीहरू अहिले उनीहरूको छोराछोरीले हामीले काट्छ भनेर बोल्दैनन्, अहिले पनि त्यसै छ बुढाहरू।
7 जना काट्दाखेरि इम्मुङ पञ्चायतको तपाईँको चाहिँ नि ब्यारकहरू आएर गाउँै घेरेर घरको 500 रुपियाँ तिरायो। सार्की, बाहुन, राई, लिम्बू, कामी जम्मैले जम्मै गरेपछि लौरीतिर आयो दबाई पानीको लागि फिल्ममा।
मार्नु त भएन होला, अलिकति चोटपटक मात्रै, चोटपटक मात्रै, सजाय मात्रै, चोटपटक मात्रै।
म कहिले मान्छे मार्दिनँ, त्यसलाई चाहिँ सजाय मात्रै दिन्छु, सजाय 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 दिन्छु।
यसो गर्दा एकछिन पुग्ने।
मुस्ल्याउनु मात्रै हुन्थ्यो अरे।
सजाको तपाईँले सजाय दिनुभएको, तर तपाईँलाई डबल जरिमाना तिर्न लगायो।
डबल जरिवाना नि, मलाई खाना खानै दिँदैन, तरुनी समाउनै दिँदैन। घरमा आयो कि पुलिस आएको छ, आइपुग्छ। अब त्यो गर्दाखेरि मेरो चाहिँ जीवनमा चाहिँ नि आधा बाइस चाहिँ पल्टनमा एकछिन हलिहिँडे, आधा बाइस बिहे गर्ने भयो, बुहारी चाहिने भयो आमा बाउलाई, बुहारी थुपारिदिए, कुकुरो तिनवटा हलाउँदा ठिकठाक बाउ। त्यहाँबाट चाहिँ नि फेरि एक दिन घरमा आयो पुलिस आउने, भाग्ने भयो। एक दिन घर बास छैन मेरो, एक दिन। 7 जना हली थियो, यहाँ जम्मैले सोद्धा हुन्छ, 7 जना हलिएको परिवारले मेरो घर खेती जम्मै उकास थियो। त्यसले गर्दाखेरि दुःखहरू धेरै भोगेँ मेरो जीवनमा, तर यो दुःखको फल के छ भने धर्म पनि गरेछु,
अरूको लागि गर्नुभयो नि त।
पाप पनि गरेछु भन्दाखेरि अब सोधीवरी काट्नु नि, अरायो काट भन्नु अब फप्पै गयो। अब त्यो नसोधी चाहिँ एउटा मेरो गलत हो, पहिला नम्बर। सजाय त दिएँ, त्यसले उसको खुन कति गयो होला, त्यति मासु कति सिलाउनु पर्यो होला होइन, त्यो मलाई अलिकति पाप लाग्छ अलिकति।
अलिकति दुःख लाग्छ, तर हत्या त गर्नु भएन नि त।
हजुर, त्यसले गर्दाखेरि धेरै राम्रो यहाँ साथीहरू यहीँ छन्।
त्यो बेला त्यस्तै थियो।
म यति भन्छु, यति छिटो थिएँ, यति छिटो थिएँ, न उपियाँ भनौँ न उदोरीमा भनौँ, अब त्यति छिटो।
अहिले परिवारहरू कतिजना हुनुहुन्छ?
अहिले परिवार जम्मै 8 भाइ 6 बहिनी, अब जम्मै 8 भाइले अंश दिइहाले यहाँ।
हजुर
छोरीहरू अर्काको घरमा, तिनीहरूले चाहिँ अंश दिइनँ।
हजुर।
जेठीले उसको जेठाकी 10 कट्ठा, त्यो पनि छोराहरूले बहिनीहरूले दिएन, उनीहरूले बाँडे। उनीहरूकै धर्ममा मैले दिइसकेपछि अब किनभने मैले बोल्ने कुरामा आउँदैन, दिइसकेपछि
त्यो व्यवहारिक कुरा न
हो,
उनीहरूका अधिकार। त्यसले गर्दाखेरि अब एउटा
छोराछोरी मात्रै, छोराछोरी मात्रै।
छोराछोरीमा चाहिँ अब नाति नातिनी त म त जान्दिनँ, त्यो दसैँमा मात्रै कुटाकुट गर्दा कसको छोरा भनेर कसको नानी सोध्नुपर्छ।
होइन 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 होइन, परिवारमा छोराछोरी यतिजनासम्म सोचेको है, त्यति
हजुर, परिवारमा 8 भाइ 6 बहिनी, हजुर, 3 गुणको
6 महिना।
जम्मा सङ्ख्या चाहिँ कति त्यो सोधेको हामीले पनि बुझ्नु पाउन, साथीभाइ खुसी हुन्छ नि।
यस सङ्ख्या।
नाति नातिनी बुहारी
कतिजना भएछ यो
अब
परिवार सबै
बुढेसकालमा भेट्नु
यो बरु महिलाले पो आउँछ होला, कति हो कति हो।
फाइदा
ल ल, म यता आएँ ल। ल तपाईँको पनि एउटा अब सम्झना रहने केही कुराहरू,
हजुर
सम्झना भन्दा पनि तपाईँले जीवनमा होइन दुःखसँगै त्यस्तो
हजुर,
दुःखसँगै
रमाइलो, जस्तै मेला जाँदा धान नाच्दाखेरि रमाइलो भएको, तपाईँ वा कसैको तरुनी समाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई पनि एट्याक गर्न आयो कि त्यस्तो कुराहरू चाहिँ निकाल्नु
केही एउटा छुटपुट बाँकीहरू, छुटेका कुराहरू केही,
रमाइलो किस्साहरू।
छै त्यही। अबसम्म त मलाई त त्यस्तो त केही भएको छैन,
रमाइलो नै छ है।
रमाइलो नै छ एकदम ढुक्कै।
हो। यस्तो धान नाच्दै जाँदाखेरि होइन जस्तो
बस एउटा साथीको मात्रै सम्झना।
हजुर, साथीको चाहिँ सम्झना। त्यसले गर्दाखेरि अब धान हाल्दा कोही बेला धान हाल्नु जाँदाखेरि पर्थ्यो पनि, खेदाउँथ्यो पनि, खेदाइन्थ्यो पनि, त्यस्तै दुइटा आदान प्रदान बराबर हुन्थ्यो।
त्यस्तै।
त्यस्तै।
अब यता बाजे
यता
मलाई त मेरो त सबै रमाइलो छ। अब सबैभन्दा रमाइलो आज जुन हामीले भेला गराउनु भयो, अब यहाँ आफ्नै एउटै साथ भएको 40 वर्षमा भेट गराउनु भयो। म 5-6 वर्ष भए पनि भेट, अब हामी अब सधैँ त दाजु र म भेट हुन्थ्यौँ होला, उहाँ र म भेट हुन्थ्यौँ होला। यसरी अन्तर्वार्ता पनि कसैले इतिहास रहने गरी गरेको छैन। यो एउटा इतिहास पनि रहने हो, भेटघाट रमाइलो पनि हो।
हजुर।
हाम्रो आफ्नो कुराहरू हामीले बितेको नसम्झेको कुराहरू नौलो आज जस्तो यो अब 82 सालमा जोडाइदिनु भयो, 35 साल 36 साल 28 सालदेखिको यताको कुरा 82 सालमा जोडाइदिनेको भएकोमा त्यो नै अति खुसी हो। र तपाईँहरूले पनि धन्यवाद। अब छुट्याएर पनि जाउँ, तपाईँहरूले धन्यवाद मोरी मोरी। तपाईँहरूको पनि यस्तै अहिले 82 सालको 105 120मा पनि तपाईँहरूको यस्तो गर्नु पाए, तपाईँलाई धन्यवाद। म त यो नै रमाइलो लाग्छ, मेरो जीवनमा रमाइलो नै यही हो।
अनि यस्तो नि, अब तपाईँहरू त सबैजना एउटा टिम हुनुहुन्थ्यो नि, सबैजना टिम हुँदै गर्दाखेरि त्यो बेला ताका तपाईँहरूले अब कति फौदारी गर्नुभयो, कति झगडा गर्नुभयो, कुट्नुभयो, काट्नुभयो नि, ती सबै कुराहरूलाई सम्झेर ल्याउँदा हामी सही थिएछौँ जस्तो लाग्छ, सही नै गरेछौँ।
यो भन् हजुर। अवस्था अनुसार सही थियौँ हामी, अवस्था अनुसार।
त्यतिखेर समय
अवस्था हुन्छ।
त्यतिको हामीले नगरेको भए नाम पनि आउनु थिएन, वा फाइ,टर र दारा सिंहसँग जोडिने पनि थियौँ न।
बस्ती पनि बस्दैन थियो होला।
अलिकति हाम्रो हिम्मत थियो, अलिकति त्यति गर्नु पाएपछि अब टाढोको मान्छे पनि नजिक गराएर एउटै रूपमा, एउटै दाजुभाइको रूपमा हाम्रो मन धन मिलेर हिँड्नु पाउँदाखेरि त्यो नै हामीले सही नै गरेको जस्तो लाग्छ।
बस्ती पनि बस्यो नि त होइन, बस्ती पनि बस्यो।
बसोबास गरायौँ, अब गऱ्यौँ भनौँ, हाम्रो बुवाले हामीले ल्याए पनि बाबुहरूकै शक्तिले हामी यो तराईको भागमा हामी भनेको साँच्चै भनौँ भने पहाड पाँच थरको किपटको धन बाजेहरूले गरेको जस्तै हामी किपटमा बसेको, हामीले चाहिँ किनेको होइन।
बसोबास गराउनु।
यता फाइ,टर बाजेलाई, बाजे अब तपाईँले धेरैजनासँग फौदारी गर्नुभयो होइन, धेरैलाई काट्नुभयो, कुट्नुभयो, सबै कुरा गर्नुभयो जीवनमा, तर के लाग्छ अहिले अब जीवनको उत्तरार्ध हो क्या यो भनेको? यो उमेरमा आउँदा सही गरिएछ त्यो बेला जस्तो लाग्छ कि अलिक नगर्नु पर्थ्यो कि जस्तो लाग्छ कि?
एउटै कुरा छ त्यहाँ, जो चाहिँ मान्छे मलाई टेढो आँखा र मलाई हप्काउनु सुरु गर्यो भने म जाने मान्छे हो। अब एक ठाउँ मात्रै मेरो गलत भएको छ, म सुतिराखेर टाउको दुखेर उठाएर धन्नातै गर्दा उसकै तन्दरेले गाला पड्काएर मसिनेलाई अब पड्काएपछि दाजु कि दाजु अब छ्यामाको छोरा ऊ इम्बुङको युकेको लौडे पनि भयो, फागुमा केटी पनि यहीँबाट गराइदिएँ मैले यहीँबाट। अनि त्यसले चाहिँ एउटै गलत त्यो चाहिँ कसरी गर्दाखेरि 7 जना आवेशमा आइरहेको, नभए एउटा मात्रै दिँदा त त्यही आवेश होइन। उसो 7 जना चाहिँ आउँदाखेरि मैले आलीबाट नागेर बिचमै, उताबाट नाग्यो बिचमै, उताबाट नाग्यो बिचमै, उसँग खुकुरी मसँग पनि खुकुरी, त्यो नाग्दा नाग्दै नाग्दा नाग्दै 7 जनालाई बेहोस बनाएँ। त्यो चाहिँ मेरो गलत हो। नभए बसेर के भयो कसो भयो भन्दा हुन्थ्यो उनीहरूले पनि, तर त्यो टाइम भएन, इमर्जेन्सी भइदियो।
सोध्नु पर्थ्यो।
उनीहरूले पनि खुकुरी झिकी गए, आफूले पनि झिकी गए। त्यो चाहिँ अलिकति गलत, त्यति नै हो मेरो एकै टाइम मात्रै।
त्यतिखेर लाग्छ। अब यतिखेर अब समयको लगभग लगभग हामी अन्त्यतिर आइसकेको छौँ होइन।
हजुर।
छुट्नुभन्दा पनि पहिले तपाईँहरूले तरुनीहरूलाई चाहिँ कसरी फकाउनुहुन्थ्यो? थोरै थोरै टुक्का टुक्का कहाँबाट सुरु गरौँ? फाइ,टर बाजेबाट सुरु गरौँ ल आज।
ए तरुनीहरूलाई एउटा कुरा हामीले भेटघाट गरेपछि पहिला अब सुरुवातदेखि आयो है।
मतलब त्यतिखेरको समयमा कसरी सुरुवात गर्ने?
अब सुरुवात भनेको